सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा हजुरहरूलाई सम्पूर्ण स्वागत छ। र आज चाहिँ म के विषय लिएर आएको छु भने मिस्टर भोगटे महेश बस्नेतको कुरा सुन्नुहोस् हजुरहरूले सबैजनाले। र उसले के भन्दैछ त, केपी शर्मा ओलीले नि भ्रष्टाचार गरेको रहेछ नि त, उसकै छोराको मुखबाट सुन्यो। सबैजनाले यो भिडियो पुरा हेर्नुहोस् र के भन्न चाहनुहुन्छ मिस्टर भोगटेलाई तपाईहरुले हेरेर के भन्न चाहनुहुन्छ हेर्नुहोस् र के भन्नुहुन्छ कमेन्ट गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला। उसकै छोरा केपी शर्मा ओलीकै छोरा भोगटे हो यो महेश बस्नेत। उसलाई जे भन्नु छ भन्नुहोस्, तर मैले यो भिडियो हिजो मात्रै भेटाएर सुन्नुहोस् उसको कुरा, भोगटेको कुरा र के भन्दैछन् त। मैले केपी शर्मा ओलीले चाहिँ भ्रष्टाचार गरेको छ, त्यसलाई चाहिँ यस्तो यस्तो भनेर उसैले भनेको छ नि त। त्यही भएर जति पनि मलाई गाली गर्ने एमालेका झोलेहरू छन् नि, यो राम्ररी सुन्नु यो कुराहरू, होइन भने राम्रो हुनेवाला छैन। पुरै भिडियो हेर्नुहोस् र मैले पुरा भिडियो पनि राखेको छु, छोटो क्लिप अहिले मैले राखिदिएको छु, पुरा भिडियो मसँग छ, के के बोलेको छ भन्ने कुरा होइन। र यदि तपाईँहरूलाई चाहिएछ भने म त्यो उपलब्ध गराउन सक्छु। र महेश बस्नेतले लगभग 1 घन्टा बोलेको छ, त्यो चाहिँ सबैजनाले हेर्नुहोला। एकैछिन यो भिडियो हेर्नुहोस् है त।
शासन दिने, भ्रष्टाचार दिने, भ्रष्टाचार दिने, भ्रष्टाचार दिने, केपी ओलीलाई प्रधानमन्त्री बनाउने यसपालिको एजेन्डा त्यही हो। सुशासन दिने, भ्रष्टाचार दिने, केपी ओलीलाई प्रधानमन्त्री बनाउने यसपालिको एजेन्डा त्यही हो।
केपी शर्माका पुच्छरहरू हो, राम्रोसँग सुन। महेश बस्नेतले केपी शर्मा ओलीको जेठो छोरोले के भन्दैछ त, राम्ररी सुन झोले हो। र मलाई गाली गर्नुभन्दा पनि आफ्नो पार्टीमा कस्तो खालको मान्छे छ भनेर त्यो विचार गर के। र राम्रोसँग विचार गरेर राम्रोसँग बुझेर मात्रै कमेन्ट गर्ने गर, होइन भने त्यो आफ्नै पार्टीले गल्ती गरेको छ र अरूलाई गाली गर्नुभन्दा त्यो आफ्नो पार्टीमा कस्तो खालको मान्छे छ त त्यो बुझ्नु धेरै जरुरी छ। सुने छैन यो झोलेहरूलाई म के भन्न चाहन्छु भने सुन, त्यो जुन भोगटेले कुरा गरिरहेको छ नि, के भन्दैछ त, राम्रोसँग सुन, होइन भने मलाई बारम्बार तैँले यसको विषयमा किन बोलिस् भनेर मलाई म्यासेज नगर। यति कुरा चाहिँ ख्याल गर कि म कुनै पार्टीको झोले सोले केही पनि होइन। तिमीहरू जस्तो दुनियाँ मासु भातमा म बिक्नु पनि छैन, तिमीहरूको मासु भात चाहिँदैन पनि। म यदि आफै किनेर खान सक्छु र कुनै पार्टीमा मलाई त्यो मासु भातको लागि म लोभले मलाई जानु पनि छैन। म जति खान सक्छु म आफ्नै पैसाले खान्छु। तिमीहरू जस्तो त्यो झोले भएर दुनियाँको पार्टीमा हिँडेर मलाई खानु पनि छैन र पेट्रोलको लागि तिमीहरूको जस्तो ए दुनियाँले यस्तो भनौँ भनेर त्यो मलाई केही उ छैन। यदि म आफू किनेर लाउन सके बाइक साइक चलाउने हो, नभएदेखि मलाई चलाउनु पनि छैन। अब अहिले त अब हामी विदेशमा छौँ, अब विदेशमा भइसकेपछि अब चलाउने कुरो पनि भएन। चलाउनको लागि म यहाँ पनि बाइक चलाइराखेको हुन्छु, तर तिमीहरूको पैसाले चलाइदिए हुँदैन। र जति पनि यो एमालेका झोलेहरू छन् नि, यी एमालेका झोलेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने राम्रोसँग बुझेर मात्रै, राम्रोसँग विचार गरेर मात्रै मलाई कमेन्ट गर्ने गर, होइन भने राम्रो हुनेवाला छैन। तँलाई सधैँभरि तेरो फोटोहरू जसले त्यस्तो कमेन्ट गरे हुन्छ त्यसको म फोटो राखेर पुरै भाइरल ऊ बनाइदिन्छु म। र तँलाई यति मात्रै भन्न चाहन्छु, राम्रोसँग आफ्नो पार्टीमा कुन खालको मान्छे छ, के खालको मान्छे छ, उसले के बोलिरहेको छ भन्ने कुरा तैँले बुझेर मलाई कमेन्ट गर्नु, होइन भने कमेन्ट नगर। तँलाई मेरो भिडियो हेर्न मन लाग्छ हेर, हेर्न मन लाग्दैन नहेर, तर मलाई जथाभावी कमेन्ट गरिस् भने राम्रो हुनेवाला छैन, तेरै बदनाम हुन्छ, तेरै ऊ हुन्छ। र तिमीहरूले आफूले बुझ्नु पर्यो कि यो मान्छेले के बोलिरहेछ त, हाम्रै पो बदनाम भइरहेछ कि भन्ने अलिकति सोच। अब हिजो बालेन शाहको त्यो भिड देखाएको छौ नि, कस्तो भिड छ भन्ने कुरा। त्यही भएको कारणले आफूले गर्नुभन्दा पनि अरूले बा केही गर्न लाग्यो भन्ने कुरा सोच। त्यही भएको कारण राम्रोसँग बुझेर मात्रै मलाई कमेन्ट गर, होइन भने यदि जथाभावी कमेन्ट गरिस् भने राम्रो हुनेवाला छैन। त्यही भएको कारणले चाहिँ तँलाई मैले जति राम्रो गर्दाखेरि पनि धेरैजनाले मलाई चाहिँ राम्रो कमेन्ट कहिले पनि गरेनन्। त्यही भएको कारणले मैले यो भिडियो बनाउँदैछु। राम्रोसँग सुन भोगटेको कुरा र राम्रोसँग हेर। र तेरो नेता केपी शर्मा ओलीले ओलीका पुच्छरहरू हो, राम्रोसँग बुझेर मात्रै कमेन्ट गर, होइन भने राम्रो हुनेवाला छैन। र ओलीका पुच्छरहरूलाई म यति मात्रै भन्न चाहन्छु, राम्रोसँग बुझेर मात्रै कमेन्ट गर्नु, होइन भने मलाई कमेन्ट गर्नु पनि पर्दैन, मेरो भिडियो पनि हेर्नु पर्दैन। यदि तपाईँहरू मेरा आफन्त, मेरा दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ म के भन्न चाहन्छु भने, मैले तपाईँहरूलाई भनेको होइन, दुई चारजना छन् क्या यहाँ केपी शर्मा ओलीका पुच्छरहरू, उहाँहरूले चाहिँ एकदमै नराम्रो गाली गर्नुभएको कारणले मैले उहाँहरूलाई भनेको हो, होइन। तपाईँहरूले चाहिँ जुन मलाई माया मोह दिनुभएको छ उहाँहरूलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई एकदमै सम्मान छ। र मबाट केही बोल्नमा केही गल्ती भएको छ भने मलाई माफ गर्नुहोला। र हजुरहरू त मेरो मनमुटुमा बस्नुभएको छ र जति पनि यो नराम्रो कमेन्ट गर्नेलाई चाहिँ मैले गाली गरेको हो। हजुरहरूलाई त म सम्मान गर्छु, सधैँभरि माया गरि राख्छु। हस् त यति भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त धन्यवाद, नमस्कार। र मेरो यो जाँदा जाँदै युट्युब च्यानल दुर्गा वान रोडलाई हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त धन्यवाद, बाई बाई।